वास्तवमै घटेका वास्तविक डरलाग्दो र रहस्यमय घटनाहरू यहाँहरू समक्ष सेयर गर्नका लागि आज हाम्रो मनको कथाको टिम उपस्थित भइसकेको छ र आफ्नो मनको कथा सेयर गर्नका लागि आज हामीसँग हुनुहुन्छ। नमस्ते।
नमस्ते।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
फेरि पनि दोस्रो पटक हाम्रो यो मनको कथा कार्यक्रममा उपस्थित हुनुभएको छ आफ्नो मनको कथा सेयर गर्नका लागि। अनि आजभोलि चाहिँ कतिको बिजी हुनुहुन्छ?
बिजी खासै छुइनँ, त्यही केटाकेटी स्कुल पठाउने, ल्याउने, खुवाउने, त्यही हो, त्यस्तो बिजी छैन।
अनि लास्ट टाइम हामीले हालेको भिडियोहरू हेर्नुभयो होला होइन?
हजुर, हेरेँ।
कमेन्टहरू पनि हेर्नुभयो होला?
हजुर, हेरेँ सबै।
सकारात्मक प्रतिक्रिया थियो, राम्रै थियो।
ठिकै राम्रै थियो।
हजुर, अनि आज चाहिँ के सम्बन्धी कथा सुनाउँछु भनेर आउनुभएको छ?
आज पनि म त्यस्तै एउटा भूतकै कथा सुनाउन आएको होइन। त्यो चाहिँ मैले भोगेकै कुरा हो।
हजुर।
योभन्दा अगाडि म सातदोबाटो बस्थेँ, अहिले भक्तपुर सिफ्ट भएको छु।
हजुर।
3074, 75, 76 7 त्यो सालतिर हो। त्यति बेला म यहाँ त्यहाँ सरेको चाहिँ डेढ वर्ष भयो यहाँ भक्तपुर आएको। त्योभन्दा अगाडि त्यहीँ सातदोबाटै बस्थेँ होइन। अनि म त्यो घरमा 15 वर्ष 16 वर्ष बसेर सरेको हो कि। अनि त्यो बिचमा त्यहाँ बसेको बिचमा चाहिँ अनि म एउटा कोठाबाट त्यही घरबेटीको यताबाट यता सरेँ, अर्को कोठामा पनि सरेँ होइन। म सरिसकेपछि अब को को आए को को गए त्यो त मलाई थाहा भएन होइन। अनि म त्यहाँ बस्ने जाने क्रममा मेरो नानी चाहिँ डान्स जान्थे होइन। अनि डान्समा गएँ, अनि सानै थिएँ नानी, लिन जाने पुऱ्याउन जाने गर्नु पर्थ्यो। अनि गएँ लिनलाई, अनि त्यहाँनिर चाहिँ त्यो डान्स क्लासमा चाहिँ 4-5 जना केटाहरू डान्सर थिए कि, उनीहरूको चाहिँ ग्याङै थियो। अनि रुम खाली छैन भनेर सोधे तिनीहरूले। अनि मैले म बसेको घरमा छ रुम त भनेर भनेँ। त्यसो भए मलाई त्यहाँ कुरा गरिदिनु न आन्टी भने, ल म कुरा गरिदिन्छु भने। अनि कुरा गरिदिएँ, अनि घरबेटी मालाई कुरा गरिदिएँ। मा नजिकै थियो मसँग होइन, धेरै वर्ष भइसक्यो नि त म बसेको। अनि मैले भनेपछि मान्थ्यो पनि बुढीले। अनि ल केटाहरूलाई ल्याएर राखिदिएँ मैले। अनि राखिदिएँ, राखिदिएपछि अनि 4-5 जना केटाहरू थिए। अनि बस्दै गएँ बस्दै गएँ। अनि दिनैपछि अब 10-15 दिन एक महिना भयो बसेको होइन। त्यो केटाहरूलाई हेर्छु अलिकति एनर्जी नभएको होइन, भित्रबाट काम गर्न नसक्ने जस्तो, खाँदै नखाएको जस्तो। केटाहरू सुरुमा त हट्टकट्टै थिए होइन, पछि त्यस्तो त्यस्तो देखेँ। अनि मैले सोधेँ, के भयो हौ केटाहरू तिमीहरूलाई, के हो यस्तो तन्देरी बन्देरीहरूलाई पनि होइन, यस्तो त्यो कुटेको कुकुर जस्तै भएर बसेछौ त तिमीहरू, काम गर्ने मान्छे पकाएरै खाँदैनौ कि के भएको तिमीहरूलाई भनेको, होइन आन्टी हामीलाई केही भएको छैन, काम गर्न गइरहेका छौँ भनेर भन्थे, हिँड्थे डुल्थे। अनि बित्दै गयो समय, 2-3 महिना हुँदै गएपछि तिनीहरूको एउटा साथी पनि आयो क्या त्यहाँ बस्नलाई। अनि साथी बस्न आए, त्यो भाइ चाहिँ हात्तीवनबाट आयो, अर्को एउटा गयो, तिनीहरू 4-5 जना बस्थे, एउटा साथी गयो यता काभ्रेतिरकै केटाहरू पनि सबै। अनि अर्को एउटा श्रेष्ठ भन्ने भाइ आयो फेरि होइन। अनि त्यसपछि अनि त्यो आयो, अनि त्यो आएर त्यो पनि तिनीहरू एउटै ग्याङका थिए तिनीहरू डान्सरहरू। अनि आएर बस्न थाल्यो, ऊ पनि केही दिन बस्यो। अनि उसलाई पनि हेर्छु जिङ्ग्रिङ्ग परेको छ होइन, के भयो तिमीहरूलाई भनेर भन्छु। अनि त्यो अरूले त केही भएको छैन भनेर भन्यो। अनि त्यो केटाले चाहिँ मलाई के भन्यो भने, आन्टी यहाँ त बस्न लास्टै डर लाग्छ भनेर भन्यो होइन। अनि किन के भएर भनेको, यो केटाहरू त राति पनि हाँसीको हाँसी गर्छ, रोएको रोइ गर्छ, के भएको, यहाँनिर त यस्तो यस्तो आउँछ, कस्तो तर्साउन आउँछ, यत्रो मान्छे जस्तो पनि देख्छु म त, के हो के हो, म त यहाँ बस्न सक्दिनँ भनेर भन्यो। अनि मलाई चाहिँ अनि कस्तो माया लाग्यो कि आफूले ल्याएर राखेको केटाहरू, त्यसो सुन्दा त आफूलाई पनि नराम्रो लाग्छ होइन। अनि यहाँ के भएको थियो, कसो भएको थियो भनेर भनौँ। अनि होइन होला, यत्रो वर्ष म यहाँ बसिसकेँ, मलाई त त्यस्तो लागेको छैन भनेर भनेँ मैले। अनि त्यसपछि अनि तिमीलाई डरै लागेको त रिजन हो त्यो भाइको नै, डर लागेको रिजन भाइ भनेको, अँ आन्टी मलाई त धेरै नै डर लाग्यो, म त यो केटाहरूसँग बस्दिनँ होला भनेर भन्यो क्या। अनि डराउनु हुँदैन, केही नै हुँदैन, यत्रो केटै केटा छौ, त्यस्तो तिमीलाई उयो भएको मात्रै होला भनेँ मैले। अनि होइन यस्तो यस्तो आउँछ भनेर भन्यो। अनि त्यो केटाहरू दुब्लाउँदै गएको देख्दा मलाई पनि कता कता हो कि होइन जस्तो चाहिँ भयो। अनि त्यसपछि अनि मैले नडराउनु, डराउनु पर्दैन भनेर अनि फेरि म अब उखान पनि छ नि त, अब त्यस्तो तर्साउने ठाउँमा केटी केटा बसेको ठाउँमा तर्साउन आयो भने चुरा पोते राखिदियो भने आउँदैन होइन भन्ने उ छ। अनि त्यसपछि म ल तिमीहरूलाई मैले यो चुरा पोते राखिदिएको छु, लगेर मेरै रुमबाट लगेर राखिदिएँ, चुरा पोते राखिदिएको छु, यो राखेपछि आउँदैन अरे, आउँदैन होला, विचार गर नि त 2-4 दिन भने होइन। अनि लगेर पनि मैले राखिदिएँ। अनि राखिदिएपछि अनि राखिदिएँ। अनि सोधेँ फेरि 2-4 दिन भएपछि होइन। अनि अहँ होइन आन्टी, म त अब यहाँ बस्दै बस्दिनँ, यहाँ बस्यो भने त धेरै मलाई त गाह्रो भयो, त्यस्तै नै भइराखेको छ, खोइ यो केटाहरूलाई किन केही नभएको, मलाई त हुन्छ भनेर त्यो भाइ चाहिँ गयो क्या निस्केर। त्यो भाइलाई चाहिँ धेरै डर लाग्यो अरे। अनि त्यो भाइ गयो, अनि बस्दै उनीहरू चाहिँ अरू चाहिँ 4-5 जना बस्दै गए, बसि नै राखेका छन्। तर त्यो केटाहरू चाहिँ त्यस्तै एनर्जी बेगरको होइन, दुब्लाउने, कस्तो खानै नपाएको जस्तो, निन्द्रै नपुगेको जस्तो भएर हिँडिराखेको कि त्यो केटाहरू चाहिँ। अनि त्यो केटाहरू त्यस्तै 3 महिना जति चाहिँ बसे, धेरै बसेनन्, 3-4 महिना जति बसे। त्यसपछि गए तिनीहरू पनि होइन। त्यसपछि गयो, अनि फेरि अर्को ग्रुप आएर बस्यो क्या। अनि अर्को ग्रुप बस्दा पनि अर्को ग्रुप केटा र केटी बुढाबुढी आएर बस्यो त्यहाँ त्यसपछि चाहिँ। अनि त्यो बुढाबुढी आएर बसेपछि पनि तिनीहरू पनि बसे, तिनीहरू त झन्डै झन्डै 8-9 महिना बसे। अनि तर तिनीहरूले चाहिँ कसैलाई केही भनेका थिएनन् क्या, यस्तो हुन्छ उस्तो हुन्छ, कसैलाई केही भनेको थिएनन्। पछि अनि त्यो केटीको बुढा चाहिँ उता पश्चिमतिरको, यो केटी चाहिँ पूर्वको थिए। म सोध्थेँ क्या, म चाहिँ बोलिरहने मान्छे हो नि त फेरि। अनि सोध्थेँ म चाहिँ, तिम्रो घर कहाँ हो नानी भनेको, सानै थिएँ, सानै होचेची थिएँ। अनि मेरो माइत त कान्छी चोक हो भन्यो भने, ए उता झुम्का पूर्व हो भनेर भने, अँ भनेर भने। अनि बुढा चाहिँ यता पश्चिमको रहेछ क्या। अनि त्यसपछि त्यो केटी चाहिँ बिएनबीमा काम गर्ने हस्पिटलमा। अनि त्यो केटा अनि त्यसपछि गयो, गाउँ गयो क्या त्यो बुढीलाई छोडेर। अनि त्यो केटा जब गाउँ गयो, अनि त्यसपछि चाहिँ त्यसलाई तर्साउन आएछ फेरि हेर्नु। अनि त्यसपछि चाहिँ त्यसलाई के गरेछ भने सुतिराखेको ठाउँमा त ओछ्यान त सुइँ घिसारिदियो अरे क्या। अनि ओछ्यान घिसारेर अलिक पर लगिसक्यो अरे।
त्यस्तो।
अनि त्यो केटी चाहिँ अनि के भएको छ आज, त्यसलाई त केही थाहा छैन नि त, के हुन्छ आज यहाँ भनेर फेरि हेर्छ अरे, जहाँको त्यहीँ छ, फेरि सुत्छ अरे, फेरि घिसार्छ अरे। अनि त्यसपछि उसले नन्द बोलाएछ क्या, नन्द सुत्नलाई बोलाएछ। अनि नन्द बोलाएपछि चाहिँ अनि नन्द आयो अरे। नन्द चाहिँ अलिकति त्यस्तै मातासाता त्यस्तो पनि थियो, गर्थ्यो अरे क्या। अनि नन्द पनि आएपछि त उसलाई त झन् तान्यो अरे। अनि भाउजू यहाँ त के भएको, यहाँ त मान्छे सान्छे मरेको छ, यताउता भएको छ जस्तो लाग्यो मलाई, यसरी तानिरहेको छ, यहाँ बस्नु ठिक छैन भनेर उसलाई भन्यो। त्यसपछि त्यो केटीलाई पनि डर लाग्यो, 7-8 महिनासम्म त उसलाई केही भएको थिएन, केही लागेन। त्यसपछि उसलाई पनि डराएर फेरि उनीहरू पनि सरेर गए होइन। त्यो कोठामा लगभग लगभग मेरै आँखाको अगाडि 10-15, 8-10जना सरेर गइसक्यो क्या, के भएको के भएको। अनि त्यसपछि पछि अनि फेरि अर्को ग्रुप आउँछ भने त्यस्तै बस्नै सक्दैन त्यहाँनिर। अनि पछि पछि अनि थाहा भयो क्या त्यहाँनिर चाहिँ मान्छे झुन्डेर मरेको रहेछ होइन। अनि राई मरेको रहेछ। अनि राई मरेपछि चाहिँ अनि त्यस्तो भएको, केटी मान्छे चाहिँ सुसाइड गरेको रहेछ।
केटा मान्छे? केटी मान्छे? ए।
अनि त्यहाँबाट बुढाबुढी थियो अरे, अनि बुढा चाहिँ विदेश गएको, बुढी चाहिँ अनि सुसाइड गरेको रहेछ। अनि त्यही भएर त्यस्तो भएको रहेछ। अनि त्यसपछि अनि मसँग त अब मा एकदम नजिक नि त घरबेटीमा।
हजुर।
अनि मैले मालाई अनि यहाँनिर यसरी पूजासुजा लगाउँ भन्दा माले चाहिँ आफ्नै तरिका, नेवारहरूमा आफ्नै तरिकाले चाहिँ अनि त्यो भन्टेहरू ल्याएर लगाउनु भयो होइन, केही हुँदैन भनेर। अह त्यो पनि भएन क्या। त्यसपछि पनि कतिजना आए, कतिजनालाई तर्साउने, कतिजनालाई तान्ने, त्यसरी।
त्यो भनेपछि मेन भनेको त्यो रुमभित्रको मान्छेहरूले त्यस्तो यस्तो भयो भनेर समस्याहरू सुनाउनु भयो, तर हजुरहरूलाई चाहिँ त्यस्तो भएन भनौँ न, त्यही साइडमै बस्ने रुमहरूमा चाहिँ भएन।
अँ अँ मैले चाहिँ एक दिन चाहिँ के चाहिँ थाहा पाएँ भने महसुस गरेँ मैले, निस्केर त हेरिनँ होइन, किन त सुनेपछि त सबैलाई डर लाग्छ नि त।
हजुर। डर लाग्छ हो नि।
निस्केर त मैले हेरिनँ। एक दिन चाहिँ मैले के महसुस गरेँ भने त्यहाँनिर चाहिँ त्यो घरमा चाहिँ टोइलेट पनि अलिक पर जानु पर्थ्यो क्या, अलिकति पर जानु पर्थ्यो।
ए अँ।
अनि पानी पनि अलिकति दुःखै थियो। अनि पानी चाहिँ भाँडा भाँडामा हामी भरेर यिनीहरूको पहिल्यै राख्थ्यौँ होइन। अनि हाम्रो यस्तो त्यो फेभिकलको भाँडा हुन्छ नि 5 लिटरको दुईवटा भाँडा थियो क्या टोइलेट जाने। एक दिन चाहिँ 11, 11:30 यस्तै कति बजेको छ रातमा, त्यो भाँडालाई चाहिँ घाद्रा घुद्रुङ बनाउँदै लिएर अनि मेरो कोठा थियो उतापट्टि माको जाने भर्याङ थियो कि, त्यो भर्याङमा लगेर राख्यो। मैले थाहा पाइराखेको छु। अनि म कसले यसो गर्यो होला, त्यो आयो त्यो लगो भूत आयो भनेर चाहिँ मैले सोचिनँ, राख्न चाहिँ राख्यो त्यसरी। अनि कसले राख्यो होला भनेर भने मैले बिहानै उठेर भाँडा हेरेँ क्या। सुरुमा मलाई थाहा नि त यो भाँडा त त्यहाँ लगेर राखेको थियो टोइलेट जाने भाँडा। अनि झसङ्ग भएर म बिहानै उठेर गएर भाँडै हेरेँ, यो भाँडा उहाँ चाहिँ छ कि छैन। त्यो भाँडा जहाँको त्यहीँ देखेपछि मलाई पनि डर लाग्यो क्या, हो कि के हो, साँच्चीकै तर्साएको रहेछ यो मान्छेहरूलाई भन्ने। अनि मलाई पनि फिल भयो। अनि पछि तिनीहरू त्यसरी बुझ्दै जाँदा त्यो माकोमा मान्छे नटिक्दा अनि यसरी सुसाइड गरेको थियो यस्तो केटी मान्छे भनेपछि चाहिँ अनि त्यसरी अनि माले चाहिँ अनि त्यो बुद्धिस्टहरू ल्याएर भन्टेहरू ल्याएर त्यसो गर्नुभयो होइन। अनि पछिबाट मैले मालाई चाहिँ के भन्यो भने हाम्रो पूर्वतिर त राईहरू धेरै हुन्छन् नि त, राईहरूको चाहिँ तपाईँको एकदम त्यो बिजुवाहरू ल्याएर त्यसरी गऱ्यो भने बिजुवाहरू ल्याएर त्यसो नगरी पनि जाँदैन अरे क्या।
हजुर। बिजुवा भन्नाले?
राईहरूको त हामीलाई बिजुवा भन्छ क्या, राईहरूको त हामीलाई बिजुवा भन्छ, बिजुवा ल्याएर ढ्याङ्ग्रो स्याङ्ग्रो ठोक्नुपर्छ होइन, अनि मात्रै जान्छ भन्छ।
ए हजुर।
अनि राईहरूको चाहिँ एकदम धेरै नै ठुलो देउता त धेरै नै उयो हुन्छ अरे क्या, कडा हुन्छ अरे क्या, जे कुरा पनि देउता पनि भूत पनि होइन, उनीहरूकै चाहिँ त्यो चाहिन्छ अरे। राईहरूको अहिले पनि हामी गयौँ भने राईहरूको मेन चुलोमा हामीलाई अहिले पनि छुन दिँदैनन्, उनीहरूको त चुलो छुयो कि हामी बिरामी हुन्छ भन्नु, बिरामी नै हुन्छ अरे हामी, र उनीहरूकै जातले मात्रै छुनु पऱ्यो क्या।
ए
अनि मैले मालाई चाहिँ अनि के अरे भने, मा यस्तो यस्तो अरे राईहरूको त बिजुवै ल्याएर मात्रै गर्नुपर्छ अरे, अनि मात्रै यो मान्छे यसरी जान्छ अरे, तपाईँले एकचोटि त्यसो गर्नु भनेर चाहिँ भने। त्यसपछि हामी यता भक्तपुर सिफ्ट भइहाल्यौँ। अहिले पनि म जान्छु, मालाई भेट्नलाई जान्छु, किनभने म 15 वर्ष बसेको घर हो होइन, मलाई धेरै माया गर्नुहुन्छ क्या, मेरो फुच्चो त त्यही माले नै हुर्काएको हो क्या, अनि धेरै माया पनि गर्नुहुन्छ माले।
हजुर। हो,
अहिले पनि जान्छु म। अहिले चाहिँ माले ढोका फुटाएर यताको ढोका यता दुईपट्टि सिधै थियो भने यस्तो यस्तोमा दुईवटा बनाएर बिचमा बेर्नु भएको, त्यही पनि मान्छे बसेको छैनन्। सुनसुन छ त्यहाँ, भूतै अहिले पनि आउँछ नि अरे।
समस्या छ होला सायद अझै पनि।
त्यहाँ म जान्छु नि त, बेला बेलामा गइरहन्छु, अनि कोठा खाली नि देख्छु, अनि किन खाली भएको मा भनेर मैले मालाई नै सोध्छु, अरूलाई त म त्यति सोध्दिनँ। अनि माले खोइ बस्नै मान्दैन, यसरी आउँछ भन्छ, बस्नै मान्दैन भन्नुहुन्छ। अनि मैले मालाई चाहिँ यसरी बिजुवाहरू राईहरूको लाउनुपर्छ अरे, अनि मात्रै यसरी जान्छ अरे, नभए त जाँदैन अरे भनेर चाहिँ
त्यस्तो गऱ्यो भने त राम्रो हो नि त है, उहाँको लागि पनि, जो बित्नु भएको थियो उहाँको लागि पनि, त्यहाँ बस्ने मान्छेको लागि पनि राम्रो हो, सबैजनालाई राम्रो हुन्थ्यो।
उहाँको लागि राम्रो, उहाँको लागि पनि राम्रो, अनि बस्नेको लागि पनि राम्रो, अब मालाई पनि राम्रो हुन्थ्यो होइन, सबैजनालाई राम्रो हुन्थ्यो।
त्यहाँ जो बित्नु भएको थियो
अब के गर्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन। मैले नभेटेको मालाई लगभग लगभग 1 वर्षै हुन थाल्यो, किनभने म अस्ति नै जाडो महिनामा गएको थिएँ, त्यसपछि गएको पनि छुइनँ।
उहाँको आत्मालाई पनि शान्ति मिल्थ्यो होला होइन, त्यसरी गरेको भइदियो।
उहाँको आत्मालाई शान्ति मिल्थ्यो,
अनि त्यहाँ बस्ने मान्छेहरूलाई पनि सहज हुन्थ्यो, उहाँहरूलाई पनि के अब तर्साउँथ्यो के हो के कसो भन्ने हुन्थ्यो नि त।
सहज हुन्थ्यो। अब त्यो के गर्नुभयो चाहिँ थाहा छैन। ढोका फुटाएको चाहिँ मैले अस्ति नै गएको बेलामा देखेँ।
ए भनेपछि त्यहाँ स्वरूप नै चेन्ज गर्नुभयो, अहिले त अर्कै बनाउनु भयो।
अनि मैले अनि मा किन यसो गर्नुभएको भनेको, कोही बस्न मानेन, कोही बस्न मानेन, तर्साउँछ भन्छ, कोही बस्न मानेन। माले नि भन्नुभयो एकचोटि मलाई पनि तर्साएको भनेर क्या।
ए हो।
मालाई चाहिँ इनार ठ्याक्कै त्यो कोठाकै यतापट्टि इनार थियो होइन, इनारमा राति पानी तानु अरे, पुरै बाल्टिन खसाएकै निकालेकै आवाज आयो अरे कि मालाई पनि।
ए अँ, मान्छे छैन तर
मान्छे छैन, अब 12-1 बजे को पानी तान्न जान्छ त, घडी हेर्नुभएको छ माले 12:30 भएको छ। अनि मालाई पनि डर लाग्यो नि त होइन त्यस्तो थाहा पाएपछि त। अनि त्यसपछि मालाई पनि अब बस्ने मान्छे पनि बसेन भनेर त्यो कोठा त्यसरी दुईवटा ढोका छुट्टा छुट्टै बनाउँदा पनि तैपनि अहिले पनि त्यो छुट्टा छुट्टै बनाइकन पनि मान्छे बस्यो, बस्न चाहिँ होइन, तैपनि उनीहरू पनि बस्न सकेन क्या, फेरि पनि त्यही नै तर्साइ नै राख्यो क्या त्यहाँनिर।
फेरि सुनाइ पनि रहेको हुन्छ नि त, यस्तो यस्तो भयो यस्तो भयो भनेर सुनिन्छ अनि डर लाग्छ नि त मान्छेले।
सुनाइ अब छिमेकीले पनि अब यताउताको छिमेकीले यहाँ त यस्तो भएको छ है, यहाँ त मान्छे मरेको छ, कोही पनि टिक्दैन भनेपछि त्यसै डर लाग्छ हेर्नु।
अँ पैसा तिरेर बस्ने अनि किन हामी यस्तो रिस्क लिएर यस्तो डर लाग्दो ठाउँमा चाहिँ बस्ने भन्ने हुन्छ नि त।
त्यही त, त्यसै डर लाग्छ नि त मान्छेलाई त। अब यसरी अब हामीलाई नै पनि त काहीँ यहाँ त यस्तो भएको थियो भन्यो भने त त्यो त मनमा त डर भइरहन्छ नि त।
हो। बस्दैनौँ नि त, राति कहिले एक्लै बस्नुपर्छ।
अन्त एक त डर भइराखेको हुन्छ, झन् डराइदिन आएपछि त अनि मान्छे को बस्छ र। त्यो ढोका त्यस्तो बनाए पनि मान्छेको अहिलेसम्म माकोमा चाहिँ त्यहाँ आएर बसेको छैनन् अरे क्या।
ए भनेपछि बित्ने चाहिँ राई कास्टको हुनुहुन्थ्यो उहाँ श्रीमान र श्रीमती हुनुहुन्थ्यो। श्रीमान चाहिँ विदेश जानुभएको थियो, श्रीमती चाहिँ रुममा एक्लै बस्दाखेरि चाहिँ उहाँले अब आत्महत्या गर्नुभयो।
विदेशमा जानुभएको थियो, एक्लै बस्दाखेरि आत्महत्या गर्नुभएछ।
सो
अनि आत्महत्या गरेपछि चाहिँ अनि उहाँको चाहिँ अब त्यो जाग्यो, आत्मा जाग्यो।
आत्माले चाहिँ भनौँ न अलिकति सतायो त्यहाँनिर, उहाँको आत्माले पनि एउटा शान्ति नपाएको कारणले गर्दाखेरि नै होला होइन।
अब यसै पनि उहाँ अब सुसाइड गरे, अब सुसाइड गरेको त्यस्तो त्यस्तो गरेकोले त आत्माले शान्ति पाउँदैन भन्छन् होइन, त्यसै पनि उहाँको आत्माले शान्ति पाएन।
हो हजुर।
अनि अर्को कुरा अब उहाँहरूको त बिजुवै चाहिने भयो नि त, त्यहाँनिर लाउनु पनि बिजुवै चाहिने भयो। अनि अब त्यो बिजुवाको ठाउँमा अरू अरू लगाउनु भयो, त्यसले गर्दा पनि उहाँको आत्मा भड्किराखेको होला, त्यो भएर होला त्यहाँनिर मान्छे चाहिँ अहिलेसम्म पनि आएर रुममा बसेका छैनन्। घर चाहिँ त्यहाँ ठुलै छ, त्यही घर नै 3 तले छ, यता मा बसेको नि 3 तले छ। त्यत्रो मान्छेको बिचमा पनि ऊ चाहिँ आएर त्यो रुममा बस्ने मान्छेलाई चाहिँ सताउनु भनेको पनि सानो कुरा होइन होइन।
हो
त्यत्रो दुई दुईवटा घरमा कति मान्छे बस्छन् होला, त्यही पनि त्यो रुममा चाहिँ आएर त्यसरी सताइ नै राखेको छ क्या अहिले पनि।
त्यही ठाउँ।
त्यही ठाउँमा उहाँले अब आफ्नो धेरै समयहरू होइन, दुःख सुखको सबै पलहरू त्यही ठाउँमा बिताएको भएर त्यही ठाउँमा
उहाँ त्यो घरमा 3-4 वर्ष बस्नुभयो, 3-4 वर्ष बस्नुभयो।
हो, त्यही भएर पनि अब सबै कुराहरू त्यही एउटा कोठाभित्र चाहिँ उहाँको सबै त्यो कोठालाई एउटा थाहा छ होला होइन। उहाँ त्यसरी पनि आफ्नो प्राण त्यसरी त्याग्नु पर्यो नचाहँदा नचाहँदै।
नचाहँदा नचाहँदै त्यही नै, यतिकै त गर्दैन।
अब आत्महत्या भने मान्छेले यत्तिकै त गर्दैन नि त, ठुलो साहस चाहिन्छ आत्महत्या गर्नलाई पनि के।
अब के थियो उहाँको के
मान्छेले कायर भन्छन् तर पनि आफैले आफ्नो प्राण त्याग्नलाई पनि त धेरै साहस चाहिन्छ नि त। उहाँले अब त्यस्तो गर्नुभयो, नगर्नु थियो तर गर्नुभयो होइन।
गर्नुभयो,
तर पनि अब उहाँले त्यति समय त्यहाँ बिताइसके पछाडि सायद उहाँको आत्मा चाहिँ भट्केको भएर चाहिँ त्यही ठाउँमा बारम्बार आइराख्ने, त्यही भएर चाहिँ अब त्यहाँ बस्ने अरू मान्छेहरूलाई चाहिँ अब गाह्रो भयो होला।
भड्केको भएर गाह्रो भयो।
अनि अरू कुनै यस्ता घटनाहरू घटेको कतै थाहा पाउनु भएको छ?
थाहा त अब कति पाइन्छ पाइन्छ होइन म्याम, थाहा त पाइन्छ। मेरोमा मैले नै भोगेको चाहिँ होइन त्यो घटना होइन। मेरो साथी सिरा हो क्या, सिरा हो घर, तराईवासी हो उहाँहरू। अनि उहाँहरूको चाहिँ सिरा लाहानबाट धेरै भित्र 1 घन्टा जति नै जानुपर्छ गाउँमा है। अनि गाउँमा त्यसरी जानुपर्छ। त्यहाँनिर चाहिँ उहाँहरू चाहिँ दिउँसै दिउँसै पनि त्यहाँ माछा थुप्रो होइन, माछा मार्न जानुहुन्थ्यो अरे क्या दिउँसै दिउँसै। अनि ठिक्क मध्याह्नको 12 बजेको रहेछ अरे। अनि उहाँहरूको जातमा चाहिँ कस्तो हुँदो रहेछ भने, अब हाम्रो जातमा त मैले त्यस्तो थाहा पाएको छुइनँ, सुनेको पनि छुइनँ अहिलेसम्म। उहाँहरूको जातमा चाहिँ जो मान्छे प्रेग्नेन्ट हुन्छ नि, प्रेग्नेन्ट अवस्थामा मर्छ नि, त्यो मान्छे डेथ भयो बच्चाभित्र पेटमा, अनि त्यस्तो बेलामा चाहिँ उहाँहरूको चाहिँ कस्तो गर्दो रहेछ भने यो हातहरू यस्तो यस्तो सबै भाँचेर अनि जलाउँछ अरे क्या। हाम्रो चाहिँ अरू केही गर्दैन, हाम्रो जातमा त पेटको बच्चा निकालेर छुट्टा छुट्टै जलाउँछ होइन। उहाँहरूको चाहिँ यस्तो हातहरू सबै भाँचिदिन्छ अरे क्या, अनि बल्ल दाह संस्कार गर्छन् अरे, त्यस्तो गर्छन् अरे तराईमा चाहिँ है।
त्यस्तो?
मेरो साथीले भनेको, मेरो साथी चाहिँ तराईवासी भएको कारणले। अनि
तर कुन कास्टमा भन्नुभएको थियो? कुन कास्टको हो यो?
तराईवासी, तराई, अब तराईतिर त त्यही तराईवासी भनेपछि त बुझिहाल्यो नि त।
तराईमा?
तराई, तपाईँको कुन तराई हो?
हाम्रोतिर त हुन्न त त्यस्तो, हाम्रो यता नेपालगञ्जतिर
नेपालको चाहिँ त हाम्रो पूर्व तराई, तराईको जुन तराईवासीहरू भएको समाजमा त्यस्तै हुन्छ नि त नि।
हो।
अनि त्यसपछि अनि उहाँहरू चाहिँ माछा मार्न जानुभएको अरे होइन। त्यो चाहिँ त्यो अनि माछा मार्न जाँदाखेरि चाहिँ एउटा ठिक्क 12 बजेको समयमा थियो अरे। अनि एउटा किचकर्नी आयो अरे क्या। त्यो किचकर्नी चाहिँ मैले भने त हातखुट्टा भाँचिदिएको उनीहरूको त्यस्तो हुन्छ भनेर। अनि त्यो किचकर्नी चाहिँ अनि त्यस्तो किचकर्नी चाहिँ अनि उठेर हिँड्न सक्दैन अरे क्या, यस्तो लड्दै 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 आउँछ अरे क्या।
हातखुट्टा भाँचिदिएको भएर
त्यो हात खुट्टा भाँचिदिएको कारणले गर्दा अनि लड्दै लड्दै आउँछ अरे। अनि उहाँहरू चाहिँ माछा मार्न जानुभएको अरे। अनि आइसक्यो अरे सेतो होइन, सेतो लुगा लाएर लड्दै लड्दै आउँछ अरे। अनि त्यो मेरो साथीको चाहिँ ऊ चाहिँ नि लु आइज आइज भन्दै नजिक जान्छन् अरे। अब लड्दै लड्दै आउनु त उसलाई समय लाग्छ नि त नि होइन। अनि त्यसपछि अनि अब अलिक नजिक आएपछि भाग्ने अरे, फेरि कुद्ने अरे होइन। अनि त्यसपछि फेरि नजिक आउँछ, फेरि भाग्दा भाग्दा अनि उनीहरूलाई लास्टमा चाहिँ डर लागेर अनि भागेको अरे। अनि त्यसले त्यहाँतिर चाहिँ अनि त्यो किन त्यही हो हातखुट्टा भाँचिनेको कारण चाहिँ, अनि ऊ चाहिँ अब बच्चा खोज्न आउँछ, उठेर हिँड्न सक्छ होइन भनेर त्यो प्रेग्नेन्सी अवस्थामा चाहिँ उनीहरूले हातखुट्टा भाँचिदिएको हुन्छ अरे। त्यो त्यतातिर चाहिँ त्यो धेरै अब त्यस्तै वातावरण भएर होला होइन तराईमा त। अनि त्यो उनीहरू चाहिँ भूत चाहिँ त्यसरी बन्छ अरे क्या तिनीहरूको चाहिँ। अनि त्यो हातखुट्टा त्यो यस्तो भूत चाहिँ बन्ने, हिँड्न नसक्ने, पुरै पुल्टुङ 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 लडीबडी गर्दै आउने के। त्यस्तो अनि ठिक्क माछा मार्न जाँदाखेरि माछा मार्न गएको त्यस्तो भूत आएको अरे। त्यो मेरो साथीबाट धेरै डराउने अरे क्या, धेरै डराउने अरे। अर्को साथी चाहिँ डराएको छैन अरे, के गर्छ र यसले, के अरे लड्दै लड्दै हामीलाई यसले कहिले भेट्छ र माछा मारौँ भन्छ अरे। ऊ चाहिँ लु आइज लु आइज भन्दै फेरि डरले भागेको भागै गर्छ अरे क्या। के को माछा मार्नु, डरले सातो गइहाल्यो। अनि घरमा आउँदाखेरि माछा पनि छैन। अनि घरमा आएर सुनाएपछि सबै डरले डरायो अरे क्या। त्यसपछि यस्तो यस्तो हुन्छ, अनि उनीहरूको जातमा चाहिँ त्यही हुँदो रहेछ। अनि हात खुट्टा भाँचेर त्यसरी दाह संस्कार गरिदिन्छ अरे क्या। त्यो चाहिँ मेरो साथीले चाहिँ माछा मार्न जाँदा भोगेको कुरा हो त्यो चाहिँ।
दिउँसोकै समयमा पनि देखिने
दिउँसोकै समयमा दिउँसो मध्याह्नमा माछा मार्न गएर दुईजना, अनि त्यस्तो देखेको अरे। देखेको मात्रै होइन, उनीहरू त आइज आइज भनेर अनि उसलाई जिस्काउने, अनि ऊ आइपुग्छ फेरि भाग्ने गर्दा गर्दै अनि डरले माछा चाहिँ नमारिकन आएको अरे।
त्यस्तो है। तर मैले फेरि आज पनि तपाईँबाट अर्को एउटा नयाँ कुरा थाहा पाएँ, के भन्दा त्यो प्रेग्नेन्ट जुन अवस्थामा हुन्छ, प्रेग्नेन्ट अवस्थामा जसको मृत्यु हुन्छ उहाँहरूको चाहिँ त्यो हात खुट्टाहरू भाँचेर त्यो त्यसरी जलाउने अथवा गाड्ने के गर्नुहुन्छ होइन, आफ्नो आफ्नो के अरे जात अनुसार संस्कार अनुसार चाहिँ त्यो गर्नुहुन्छ।
संस्कार जातअनुसार।
मलाई यो कुरा चाहिँ थाहा थिएन। हात मेरो पनि घर तराई नै हो क्या, हुन चाहिँ यता बाँके हो मेरो चाहिँ,
हाम्रो चाहिँ उता सिरा सप्तरी सिरा हो क्या त्यो दिदीको घर चाहिँ, त्यो मेरो साथीको घर चाहिँ।
ए हजुर।
मलाई पनि त्यो कुरा थाहै थिएन होइन। अनि मैले अब दिदी अनि के अरे अनि त्यस्तो गर्छ र भनेको, अँ हाम्रो त प्रेग्नेन्ट भयो, बच्चा पेटमा भएर त्यो मान्छे मऱ्यो भने यस्तो यस्तो आँख्ला आँख्ला सबै खुट्टा खुट्टा हात सात सब भाँचिदिन्छ अरे सब।
कारण चाहिँ बच्चा खोज्न आउँछन् भनेर।
अँ बच्चा खोज्न हिँड्दै आउँछ भनेर चाहिँ त्यसरी भाँचिदिन्छ अरे। अनि अब त्यसरी भाँचे पनि आउनु त आउँदो रहेछ, त्यसरी लडीबुडी गर्दै आउँछ अरे क्या त्यसपछि चाहिँ, त्यस्तो भनेर त्यही साथीले भनेको।
ए त्यो त मलाई चाहिँ थाहा थिएन, फेरि पनि आज हजुरबाट एउटा नयाँ कुरा चाहिँ थाहा पाएँ है। एउटा आमाको ममता भनेको होइन जिउँदो छन्जेल मात्रै नभएर होइन मरिसके पछाडि पनि आफ्नो प्राण नरहेसम्म, आफ्नो प्राण नरहँदा पनि आफ्नो सन्तानको लागि उहाँले कसरी के गरेर गर्न सक्नुहुन्छ। भनौँ न मान्छेले अब बच्चाहरू खोज्न आउँछ भनेर हात खुट्टाहरू यसरी चाहिँ भाँचिदिनुहुन्थ्यो भनेर भन्नुभयो होइन। त्यस्तो हुँदो रहेछ है म्याम एउटा आमाको ममता भनेको।
अब त्यो आमाको ममता त सास अन्तिम रहन्जेलसम्म भइहाल्छ होइन। उसको चाहिँ हात खुट्टा चाहिँ किन भाँचिदिएको, अब हात खुट्टा नभाँचिदियो भने त ऊ त अब आउँछ नि त लिनलाई, लिएर गाउँभरिको बच्चा उठाएर लिएर जाने भयो होइन। अनि अब अर्को आमा फेरि अर्को आमाको ममता यो हुन्छ, लगेर हात खुट्टा भाँचिदियो भने त पल्टिँदा पल्टिँदै लिनु, पल्टेर पल्टेर उसले कहिले लिन आउँछ र होइन, मान्छेहरूले देख्ने भयो नि त लगेको। त्यो कारणले चाहिँ उसको त्यो हात खुट्टाहरू भाँचिदिएको हो क्या मेन छ कुरा चाहिँ।
ए भनेपछि उसको मेन जो बित्नुहुन्छ उहाँलाई जलाउने अथवा गाड्नुभन्दा अगाडि चाहिँ उहाँहरूको हातखुट्टा भाँच्नुको कारण भनेको चाहिँ जो सकुशल हुनुहुन्छ बच्चाहरू जो बाँच्नु भएको हुन्छ अरूको बच्चाहरूलाई चाहिँ उनीहरू आएर चाहिँ अरूको बच्चाहरूलाई चाहिँ नलग जाउन् भनेर चाहिँ
अब भूत प्रेत भएर आएर होइन लिएर जान्छ भनेर अनि हात खुट्टा भाँचिदिने के, बचाउनको लागि भाँचियो
ए त्यो हुने हानि नोक्सानीबाट बचाउनको लागि चाहिँ हात खुट्टा चाहिँ भाँचेर त्यसरी दाह संस्कार गरिन्छ।
गरिन्छ।
आज एकदमै रोचक मैले नसुनेको होइन यस्तो किसिमको घटना सुनाउनु भयो यहाँसम्म आएर। हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
म तपाईँलाई पनि धन्यवाद। म पनि यो स्टुडियोसम्म आएर यस्तो यस्तो कथाहरू होइन सुनाउन पाइराखेको छु, खुसी लागेको छ। यो सुद्धा दुईचोटि भयो, त्यसमा तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, फेरि फेरि पनि आउनु होला। हस्, thank you.
हस् हुन्छ, धन्यवाद।